आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी नयाँ बस पार्क नजिकैको याकुपा टोलमा आएका छौँ र अहिले भर्खरै हालसालै यहाँनिर एउटा घटना घटेको थियो। हामीले फलोअपमा आज हामी आइपुगेका छौँ। जो तपाईँहरू जानकार हुनुहुन्छ, तपाईँले हेरिरहनु भएको छ, यहाँनिर एकजना भर्खरको सानो बालक, 8 वर्षको बालकलाई अपहरण पश्चात चाहिँ हत्या गरेको थियो। यति बेला हामी याकुपा टोल स्थित भर्खरै अपहरणमा परेर घटना घटाइएका बालकको हामी घरमा आइपुगेका छौँ र उहाँहरू अहिले एकदमै भावविह्वलमा हुनुहुन्छ। यो स्थितिमा हामीले उहाँहरूलाई के अरे चोटमाथि नुनचुक छर्किने हाम्रो आशय होइन, तथापि हामीले घटनाको फलोअप गर्नैपर्छ, हामीले देखाउनै पर्छ, हामीले सरकारलाई घचघचाउनै पर्छ। सुरक्षा शान्ति छ कि छैन, अमन चैन छ कि छैन, जनता सुख र शान्तिले बाँच्न पाएको छ कि छैन भन्ने यहाँनिर एउटा सवाल छ। दर्शक महानुभावहरू, यहाँनिर यति बेला हामीसँग हुनुहुन्छ जो बालकको हजुरबा हुनुहुन्छ, उहाँको मम्मी बाबा पनि हुनुहुन्छ यहाँनिर। अहिले उहाँको एकदम यो भावविह्वल अवस्थामा हुनुहुन्छ। तथापि हामी थोरै हामी घटनाको फलोअप गर्छौँ, उहाँहरूको जानकारी लिन्छौँ, उहाँहरूको माग के छ, उहाँहरूले भने बमोजिम कारवाही भइरहेको छ कि छैन, पुलिस प्रशासनले कहाँसम्म कारवाही पुऱ्याएको छ, तथापि घटनाको दोषी अथवा त्यो ड्राइभर जो हत्यारा भनिएको छ, हत्यारा ड्राइभरलाई चाहिँ अहिले पुलिस प्रशासनले आफ्नो अधीनमा आफ्नो कारवाहीमा ल्याइसकेको छ। तथापि कारवाहीमा ल्याइसकेपछि पक्राउ परिसके पछाडि कहाँ के गर्दैछ, के गर्छ, कस्तोसम्मको सजाय कानुन हुन्छ, के सजाय दिलाउँछ, यो अझै हेर्न बाँकी नै छ। यति बेला हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। हजुर ओम प्रसादजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले तपाईँको यो एकदम दर्दनाक अवस्थामा हामी तपाईँसँग धेरै कुरा गर्न त चाहेका थिएनौँ, तथापि हामीले बोल्नै पर्ने हुन्छ। तपाईँहरूको आवाज पनि हामीले सारा जनमानसमा पुर्याउनै पर्ने हुन्छ। अहिले पछिल्लो घटनाको विवरण अथवा तपाईँहरूलाई पुलिसले दिएको रिपोर्ट अनुसार चाहिँ घटनाले कस्तो रूप लिँदैछ, कहाँ पुग्दैछ, त्यो हत्यारालाई कारबाहीको प्रक्रिया चाहिँ कहाँ पुर्याएको छ?
अब अहिले भर्खरै त यहाँ प्रहरीहरूले मलाई केही जानकारी दिनुभएको छैन। जति बेलासम्म बच्चा अपहरण भएर हत्या भयो, हत्या भइसकेपछि उहाँहरूले थाहा पाइसकेपछि एकदम राम्रोसँग तदारुकता देखाएको मैले पाएँ। राम्रोसँग अनुसन्धान नभएको भएदेखि यो बच्चा यति छिटो भेटिने थिएन। बच्चा भेटियो, तर अनुसन्धान भएर बच्चा भेटिए। एकजना ड्राइभर पक्राउ परेको छ, तर त्यो ड्राइभर मात्रै होइन, यसमा योजनाबद्ध छ। त्यो ड्राइभर मेरो गेस्ट हाउसमा आएको लगभग एक महिना पनि पुरा भएको थिएन। दिनले 27, 28, 29 दिन मात्र मेरो होटलमा काम गरिरहेका ड्राइभर हो र उसले अपहरणको शैली त्यो बच्चालाई टाइम मात्रै खोजिरहेको रहेछ, जेब्रा झोला किनेर गाडीमा राखिरहेको रहेछ। अनि त्यसपछि उसले त्यो दिन मेरो छोरा बुहारीहरू न्यु रोड जाने क्रममा मौका छोपेर त्यो बच्चा फेरि मेरो बच्चा भनेको यो नाति भनेको बाहिर निस्कने हिँड्ने होइन, पढाइमा एकदम अब्बल थियो, वान क्लासमा भए पनि स्कुलको टपर हो, चित्रकार थियो बच्चैमा, एउटा यो देशकै लागि राम्रो थियो। अब घटना घटायो, तर
हजुर, आदरणीय दर्शक महानुभावहरू, यो एकदमै भावविह्वलको अवस्था छ होइन। उहाँहरूलाई मात्रै, घर परिवारलाई मात्रै होइन, हामी सारा नेपालीलाई एउटा दुःखको कुरो हो। हाम्रो पनि मन रुन्छ यस्ता घटनाहरू सुनेर, यी यस्ता घटनाहरू देखेर हाम्रो आँखामा पनि आँसु अविरल बगि नै रहन्छ। तर पनि अहिले जस्तै अघि नै मैले भने, सरकार अहिले बहुमतको सरकार छ। बहुमतको सरकार हुँदाहुँदै पनि देशमा बलात्कारको घटना दिनानुदिन बढिरहेको छ, हत्या, हिंसा, अपहरण जस्ता घटनाहरू घटिरहेका छन्। यहाँलाई म अलिकति फेरि जानकारी लिन चाहेँ। जस्तै अहिले यहाँले भन्नुभयो भने ड्राइभर मात्रैले घटना नघटाएको हुनसक्छ, अरू पनि यसमा संलग्न हुनसक्छ भन्नुभयो नि, यहाँहरूको शङ्का कोहीमाथि छ कि छैन?
अहिलेसम्म हामीलाई शङ्का छैन। प्रहरीले पक्कै पनि यो अनुसन्धानबाट निकाल्ला र निकालिसकेपछि पनि अब जुन अपराधीहरू पक्रिसकेपछि नेपालको कानुन अब त्यो कस्ता अपराधीलाई कस्तो सजाय दिने भन्ने यकिन अलि राम्रो छैन है। त्यसो हुँदाखेरिमा मेरो माग भनेको यी अपराधीहरू क्याटेगोराइज हुनुपर्छ। कोही राजनीति अपराधी हुन्छ, कोही झुकिएर नघट्ने घटना घटाएका अपराधी हुन्छन्, कोही नियतवश यस्ता बलात्कार, यस्ता बच्चाहरू किडन्यापका हत्याहरू गरेका हुन्छन्। अब यो साँच्चै भन्ने हो भनेदेखि त नेपालमा अब फाँसीको कानुन नै पास गर्नुपर्छ। यदि भएन भने पनि अहिले यो बहुमतको सरकार छ, बहुमतको भन्दा पनि यो सर्वसहमतै भएर यस्ता अपराधीहरूलाई जेलबाट बाहिर निक्लन नदिने खालको कानुन बनाउनुपर्छ। अहिले भर्खर पक्रिएको एकजना अपराधी छ, उसको उमेर जम्मा 22 वर्ष छ। 15-20 वर्षको जेलबाट बाहिर निस्क्यो भने पनि उसले अर्को लाइफ बिताउन सक्छ देशमा, तर हाम्रा जस्ता बालकहरू फेरि फिर्ता भएर गर्न सक्ने अवस्था छैन। त्यो कारणले मेरो सरकारलाई मैले धेरै मिडियामा पनि बोलिसकेको छु, तुरुन्त अब अधिवेशन बस्दैछ, यो अधिवेशनबाटै यस्ता कानुनहरू पास हुन् कि जब यदि मृत्युदण्ड अन्तर्राष्ट्रिय दबावबाट सक्दैन भने पनि यो यस्ता खालका अपराधीहरूलाई जेलको त्यो क्याटेगोरी बनाएर दुई थरी बनाएर यिनलाई तडपाई तडपाई जेलमै सडाएर मर्ने, उनको आजीवन कारावास हुनुपर्छ भन्ने माग हो। र
भनेपछि अहिले तपाईँको आशय चाहिँ नेपालको कानुन अथवा नेपालमा चाहिँ पावर र पहुँचको भरमा अपराधीहरू पनि उम्किन्छन्। यी अपराधी जुन अहिले घटना घटाए ती अपराधी पनि पावर र पहुँचको भरमा पछि छुटकारा पाउने हो कि भन्ने शङ्का हो।
शङ्का त्यो यथार्थ रूपमा देखिरहेको छ। त्यस्तो अब देशभरि नत्र भनेदेखि यी अपराधीहरूको आत्मबल बढ्ने थिएन, अब यो आत्मबल बढिरहेको छ दिनम दिन। अरू अरू अब अस्ति भर्खर एउटा घटना भक्तपुरमा घटेको मैले मेरो दिमागमा घुमिरहेको थियो, आज मेरै घर घट्यो, अब भोलि अरू घट्ला। अब यी अपराधीहरू अब भोलि बिहान रिहा भइसकेपछि फेरि अरू अरू उ गरेर हिँड्न सक्छन्। त्यो अर्थमा पनि मेरो माग त्यही हो कि अब तुरुन्त यो अधिवेशन बसेपछि यो अधिवेशनबाट यो कानुन पास गरेर भए पनि यो अपराधीलाई पूर्ण सजाय होस् र मेरो नातिलाई पनि शान्त हुन्छ, हामी दुखी परिवारलाई पनि सान्त्वना मिल्ला भन्ने त्यही छ।
हजुर, जुन दिन घटना घट्यो त्यतिखेर घटना घट्यो बालक अपहरण परिसकेपछि तपाईँलाई के फोन आयो फिरौतीको?
छैन, म त गाउँमा थिएँ, मेरो छोरा बुहारीहरू यहाँ बस्छन् गेस्ट हाउसमा। 5 बजे 5-6 बजेको बिचमा नाति अपहरण भएछ। अनि अपहरणमा मेरै गाडीमा लगेर अहिले त्यो प्रहरीले उसको हेर्दा त्यो सबै हेर्दाखेरिमा डक्टरको रिपोर्ट हेर्दा ऊ त्यो त्यहाँबाट अपहरण गरेर भएर गइसकेपछि 2-3 घन्टाको बिचमै उसको निधन भएको छ, मुख अठाएर मारियो छ भनेर अब त्यो पर रिपोर्टमा पोस्टमार्टम रिपोर्टमा आइसकेको छ।
पोस्टमार्टम।
त्यसो हुँदाखेरिमा अब त्यो पैसा फिरौती माग्ने क्यार्ने यताउति भएन।
हजुर, भनेपछि जो अपराधी त्यो ड्राइभर भनिएको छ होइन, त्यो अपराधीसँग तपाईँहरूको कुनै दुश्मनी थियो अथवा चाहिँ वाद विवाद झै झगडा केही भएको थियो कि थिएन?
होइन, म त यहाँ बस्दिनँ, म गाउँमा बस्छु। तर मेरो छोरालाई मैले आएर यहाँ राम्रोसँग सोधेँ, बुहारीहरूलाई सोधेँ, अरू स्टाफहरूलाई सोधेँ। ऊ घरभित्र जब भित्र आएर जागिर मागेर जागिर खान उसले ल हुन्छ बाबु गाडी चलाऊ भनेर मेरो छोराले भनेदेखि नै ऊ योजनाबद्ध रूपमा भित्र पसेको छ भन्ने मलाई महसुस भएको छ। 27-28 दिनको दिन त अब त्यो के नै हुनेछ र उसले 27-28 दिन नहुँदै बिचमा पैसा चाहियो मलाई दाइ भनेर मेरो छोरासँग मागेछ, ल लैजाऊ बाबु कति चाहिएको भनेर छोराले दियो छ। त्यो हुँदाखेरिमा यो सिधै त्यसै मार्न त उसले मार्यो, तर चाहिँ उसलाई लगाउने मान्छे गिरोह छ भन्ने मेरो भित्र आत्मामा अहिले
अरू पनि हुनसक्छ भन्ने शङ्का।
होइन, त्यो छ नै, त्यो कन्फर्मै छ। नत्र उसँग दुश्मनी भन्ने त हाम्रो केही पनि थिएन, अहिलेसम्म केही थिएन। जब एक महिनाभित्र के नै दुश्मनी हुन छ र?
भनेपछि यो तपाईँहरूको गेस्ट हाउसमा चाहिँ काम गरेको उसले 28 दिन मात्रै भएको थियो।
28 दिन मात्रै भएको थियो।
हजुर, घटना घटिसके पछाडि तपाईँले सबैभन्दा पहिला जानकारी चाहिँ कसले गरायो?
सबभन्दा जानकारी त बाबुहरू उताबाट आए, छोरा बुहारीहरू आएछन्, आएपछि नाति खोज्दा भेटिएन, ऊ कतै नहिँड्ने, बाबा केरा लिएर ल्याइदिनु होला मैले केरा खान्छु भनेर रहेछ, उसले केरा बोकेर आएर रहेछ छोरालाई। आइसकेपछि अब छोरो खोइ भन्दा छोरोसित सँगसँगै ड्राइभर पनि छैन, अनि त्यहाँबाट त्यसरी मात्रै खोजियो।
अपहरण पछाडि ड्राइभर सम्पर्कमा आएन।
सँगसँगै खेलाइरहेको बेलाबाटै ड्राइभर लिएर हिँडेको छन्। अनि शङ्का ऊ माथि भयो। तर त्यति भइसकेपछि पनि ऊ अपहरण गरेर लगेर मारेर फालिसकेपछि पनि अब भाइ हरायो भनेर गाडी लिएर खोज्न उही हिँडेको छ उही मान्छे।
अब त्यो पुलिसहरूसित पनि सँगसँगै खोज्न हिँडिरहेको छ। अब त्यस्तो कल्पना गर्न नसक्ने घटना छ।
हजुर, अब तपाईँहरूको माग चाहिँ के छ त? कस्तो प्रकारको कारबाही होस् भन्ने चाहनुहुन्छ होइन, अथवा त्यो छानबिन त होला नै, हुन्छ नै अवश्य पनि, पक्कै पनि ड्राइभर मात्रै नहोला भन्ने तपाईँहरूको शङ्का एउटा छ होइन। पक्कै पनि छानबिन पछाडि त्यो बाहिर आउने सत्य तथ्य बाहिर आउनेछ, को को छ यो सञ्जालमा, के गर्न खोजेको तपाईँहरूको शत्रुले अथवा दुश्मनले गर्न खोजेको हो कि होइन, तपाईँहरूको सम्पत्तिमाथि आँखा लगाएर फिरौती माग्न खोजेको हो कि अथवा के हो, यो त पछि थाहा होला नै होइन। तर तपाईँहरूको अहिले चाहिँ तत्कालको माग चाहिँ के छ, के चाहनुहुन्छ त तपाईँहरू?
मलाई जे होस् अनुसन्धान हुँदैन कि भन्ने कुरो अहिलेसम्मको रिपोर्ट अनुसार म ढुक्क छु, अनुसन्धान हुन्छ। एकजना प्रहरी जवानले मलाई भन्नुभयो, म पनि उहाँ पनि बडो दुखी हुनुभयो, यो नेपाल यस्तो छ हेर्नुहोस्, अब साँच्चै भन्ने हो भनेदेखि हामीले यति रात दिन गरेर अनुसन्धान गरेर अब यहाँसम्म ल्याइ पुऱ्यायौँ, अब अदालतमा गएपछि अर्कै हुन्छ, अब यहाँका अब भित्र यसो यातना दिएर उसलाई गलाउँदाखेरि मानव अधिकारवादीहरू आएर यस्तो गर्नु पाइँदैन भन्छन्, यहाँको कानुनै अलिकति कमजोर छ भनेर प्रहरीको आत्मामा सहित त्यो रहेछ। त्यो साँच्चै वास्तविकता बोलेको हो जस्तो लाग्यो मलाई। अब उनीहरूको जाँगर नमार्ने भने नेपालको प्रहरी सक्षम छ, काम गर्न सक्छ, त्यहाँभित्र राजनीतिकरण हुनु भएन र कानुन मैले भनिसकेँ अघि नै पनि संविधान संशोधन गर्नुपर्छ कि ऐन संशोधन गर्नुपर्छ कि यस्ता अपराधी बाहिर निस्कनु हुँदैन। सकभर त अब मिल्छ भने फाँसी नै को सजाय हुने खालको बनाउन सकोस् नेपाल सरकारले, यदि सक्दैन भनेदेखि ऊ आजीवन कारावास हुनुपर्छ, बाहिर निस्केर हिँड्नु डुल्न दिन हुँदैन भन्ने हाम्रो माग त्यही हो।
जस्तै अब क्षतिपूर्तिको त अब त्यो के अरे उसले जेल सजाय पाएपछि क्षतिपूर्ति भन्ने कुरो त आउँदैन होइन, त्यही पनि तपाईँहरूको के आशा कस्तो छ?
होइन, यसो हामी त सबभन्दा अब जो हाम्रो यत्रो एउटा नाति नै गुमिसक्यो होइन, अब त्योभन्दा पनि मेरो नातिको हाम्रो परिवारको आत्माले शान्ति पाउनको लागि तिनीहरूलाई कडाभन्दा कडा कारवाही होस्। मैले अघि नै पनि भनिसकेँ, संशोधनहरू र ऐन कानुन संशोधनहरू संविधानै संशोधनहरू भए पनि उनलाई कारवाही होस्, हाम्रो क्षतिपूर्ति नै त्यसैले मात्रै हाम्रो आत्मसन्तुष्टि हुन्छ भन्ने छ।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी जो बालक के भन्ने होइन, त्यो बालकको मृत्यु भइसक्यो। उहाँलाई यो बार बार यो शब्द म उच्चारण गर्न चाहदिनँ, तर म बाध्यतावश यो उच्चारण गरिरहेको छु। उहाँको अहिले बाबा मम्मी यहाँ हुनुहुन्छ, उहाँहरू एकदम दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। उहाँहरूको अघि नै मैले भनिसकेँ, उहाँहरूको दुःखमा पीडामा मैले नुनचुक छर्कन खोजेको त होइन, तर पनि हामीले पक्कै पनि आवाज उठाउनुपर्छ, एउटा बुलन्द आवाज उठाउनुपर्छ। मैले बारम्बार भनिरहेको छु, निर्मला पन्त हत्या, बलात्कारपछि हत्या गरियो, यो घटना आजसम्म यत्रो समय बितिसक्दा पनि सत्य तथ्य बाहिर आउन सकेको छैन र आज यो घटना पनि यस्तै नहोस् भनेर हामी बारम्बार आवाज उठाइरहेका छौँ। जो घटनाका आरोपित भनिएको छ, हत्यारा भनिएको छ, हत्यारा भनिएको छ ड्राइभर, उसलाई अहिले पुलिस प्रशासनले आफ्नो अधीनमा लिइसकेको छ, आफ्नो कानुनमा लिइसकेको छ। तथापि यी मात्रै ड्राइभर मात्रै संलग्न नहुन सक्छ भन्ने उहाँहरूको एउटा शङ्का उपशङ्का पनि छ। यो त भोलिको दिनमा सत्य तथ्य के हो बाहिर आउने नै छ। यति बेला हामीसँग हुनुहुन्छ बालकको मम्मी बाबा, हामी केही छोटो उहाँहरूसँग जानकारी लिन्छौँ। हजुर, यहाँहरूलाई पनि स्वागत गरेँ मैले।
धन्यवाद।
हजुर, जस्तै तपाईँहरूको चाहिँ माग के छ त? आफ्नो यो जो बालक यस्तो घटना घट्यो होइन, तपाईँहरूको चाहिँ माग के छ?
यो जुन अहिले यो सोच्दै नसोचेको घटना यस्तो घट्यो, हामीले यो आफ्नो उसलाई हामीले जति आफ्नो परिवार भन्दा पनि आफ्नो दाजुभाइ जस्तो बनाएर राखेका थियौँ। 27-28 दिनमा यस्तो घटना घटाएको छ यसले। यो हत्यारा त अब पुलिस प्रशासनले यसलाई समाइसकेर आफ्नो उसमा अनुसन्धानमा लिइसकेको छ। अब प्रहरी प्रशासनले एकदम जागरुकता देखाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसमा हामीले भन्नुपर्ने कुरा त सबै बुवाबाट आइसकेको छ, तर यसलाई यस्तो अहिलेको यस्तो बहुमतको सरकारमा पनि यस्ता घटना घट्नु भनेको एकदम ठुलो जनन अपराध हो। यसलाई सरकारले कडाभन्दा कडा कारबाही, सके फाँसी नै देओस्, टुडीखेलमा सबैको जनताको माझमा लहर देखाएर यसलाई नगर परिक्रमा गराएर यो मान्छे यस्तो हो भनेर चिनाएर यसलाई फाँसी दिँदा यो मेरो जुन अहिले नाबालक बच्चा 8 वर्षीय बच्चाको आत्माले शान्ति पाउँथ्यो। अब यति यो हाम्रो देशमा यो कानुन नियमै छैन, यसले अब यो हाम्रो नियमै छैन भन्ने कुरा पनि छ। यदि नियमै कानुनै छैन भने यसलाई अब जेलभित्र नै यसलाई आजीवन कारावासको सजाय हुनैपर्छ। यो भोलि बिहान अहिले 20-22 वर्षमा यस्तो हत्या गरो, भोलि बिहान 20-22 वर्षमा फेरि बाहिर निस्केर यस्ता अपराध फेरि घटाउनेछ। यस्तोलाई निर्मूलै गर्नुपर्छ। के गरेर हुन्छ, कसो गरेर हुन्छ, अहिलेको सरकार छ है भन्ने देशमा र देशमा जनतालाई यो बहुमतको सरकार छ, यसले यस्तो गरो हो भन्ने आश्वासन सुन्न पाए र कार्यान्वयनमा ल्याउन पाए हामीलाई पनि एकदम राहत हुन्थ्यो। अहिले देशमा यस्तो जनगणना घटना घटिराखेछन्। अहिले यसलाई हामीले सानोतिनो सानो रूपमा सोच्ने ओर्ने उही पहुँचको आधारमा गरियो भने भोलि बिहान फेरि यस्ता घटना दोहोरिनेछन्। अहिले हामीलाई अरूभन्दा पनि ठुलो माग भनेको यसलाई कडाभन्दा कडा कारबाही, सके फाँसी नै होस्, नसके जस्तो मेरो बच्चालाई तडपाई तडपाई मारे त्यस्तै गरी नै त्यसलाई जेलभित्र तडपाई तडपाई त्यसको जिन्दगीभरि नै यसलाई आजीवन कारावास भओस्, त्यही नै हो हाम्रो माग।
हजुर, नेपालको कानुन होइन, सरकार छ कि छैन भन्ने कुरो जनतालाई प्रतिनिधि हुन्छ हुँदैन यो त आगामी दिनमा देख्नेछौँ, हामी हेर्ने नै छौँ। यो यसको कारवाही कसरी गर्छ, यसको भोलि तपाईँहरूलाई कसरी न्याय दिन्छ भन्ने कुरो हामी हेर्न बाँकी नै छ। जस्तै तपाईँहरूको डिलमा नमिलेको भन्ने पनि बाहिर चाहिँ आएको छ नि, तपाईँहरूको चाहिँ के हो यो सत्य तथ्य भनिदिनुहोस् आज।
यो मिडियामा यो कसरी गलत प्रचार भयो भन्ने यो म आफैलाई पनि थाहा छैन। यो कसरी ल्याउनु भयो, आज मैले यो सुन्दै थिएँ, अघि पनि मिडियामा यस्तो आयो, ड्राइभर 27 दिनभित्रमा अब कसरी डिल गर्ने। मैले उसलाई तिमीलाई बाबु स्यालेरी कति छ, मैले तिमीले अन्त 10-11 हजार खान्थ्यौ भने होटल व्यवसायको स्यालेरी हजुरहरूले जाँच गरेर बुझ्दा पनि हुन्छ, 10-11 हजारभन्दा त्यहाँभन्दा दिँदैनन्। मैले तिमीलाई बाबु त्यहाँभन्दा पनि बढी दिन्छु, मेरो गाडी मलाई अरू केही चाहिँदैन बाबु, मेरो गाडी एकदम कन्डिसनमा राख्नु पर्यो, बिग्रन दिन भएन, बरु बिग्रिए उति बेलै बनाइहाल्ने, अब धेरै त्यो एकैचोटि धेरै बिग्रँदा धेरै खर्च आउँछ, तिमीलाई अब त्यस्तो केही छ भने भन है बाबु, बरु पहिल्यै भन्नुपर्छ। अब फेरि उसले बिचमा पनि मसँग पैसा मागेर लगिसकेछ स्यालेरी, ल दाइ मलाई यति घर बुढीलाई घर पठाउनु पर्ने भयो, मसँग खर्च भएन दाइ दिनुहोस् त भनेर मैले उसलाई दिइसकेको छु। 27-28 दिनभित्रैमा उसले मसँग ठुलो डिमान्ड गर्नुपर्ने त केही कारणै छैन। उसले मलाई के अब दाइ मलाई यस्तो ल्याउनुहोस् न भन्ने एउटा शब्द राखेको भए पनि मैले त्यो कुरा अब के दिन्थेँ उसलाई। अब पहिला पनि अब मैले नपुग्दै स्यालेरी दिइसकेको छु भने अब त्यसलाई के डिमान्ड गर्नुपर्ने, अब के यो मिडियामा के गलतबाजी आयो खै, अब त्यो मलाई पनि थाहा छैन। अब मैले उसलाई जसरी नै म आफ्नै बाहिर म कुनै भैरवातिर यताउति अस्ति जाँदा पनि मैले सँगै सुताएँ, सँगै खुवाएँ, आफ्नो भाइ जसरी आफ्नै साथीभाइ जसरी नै राखेँ ओरेँ खुवाएँ। अहिले अब घरभित्र नै यस्तो घटना घटाएर अब उल्टो प्रचारबाजी पनि भयो। अब मिडियाले अब खै कसरी के अब गर्नुभयो, पीडामा झन् पीडा थपिदिने काम गर्नुभयो। अब यसमा के प्रचारबाजी आछ, अब के हो त्यो के हो सत्य तथ्य, अब मैले हाम्रोमा भएको कुरो यही नै हो। अब 27-28 दिनमा नै उसले अब यति ठुलो डिमान्ड गर्नु र अब महिना पुग्न अब हामीले यसको मनमा छिर्न सकिएन, घरमै अपराधी पालिए रहेछ भन्ने कुरो पछि जानकारी आयो। अब यो एक्लै गर्न सके छैन, यसले भित्र अब केही न केही रहस्य छ नै छ। यसलाई अब कसैले लोभ लालच देखाएर नै अब यसले यत्रो घटना घटाएको हुनसक्छ, नत्र
तलब चाहिँ कति दिनुभएको थियो ड्राइभरलाई?
तलब उसले बाहिर मैले 10-11 हजार खान्छु भन्थ्यो, बाबु मैले 14,000 रुपियाँ दिन्छु तिमीलाई, अब त्यस पछाडि पनि मैले तिमीलाई अब राम्रो अब इन्कम भयो भने टिप ल्याउला, अब यस्ता खर्च उसको लागि मसँग नरोकिय भन्दै मैले उसले दाइ मलाई 1500 भयो आछ है बिल भन्दाखेरि मैले 2000 दिन्थेँ, 3000 आए दाइ भन्दा मैले 4000 पनि दिन्थेँ, गाडीमा खर्च यति आयो भन्दा बढाएर अब गाडी हो कहिले कहिले कता हिँड्नुपर्छ, के गर्नुपर्छ, अब खर्च आइहाल्छ, कहिले खाना नि पर्ला, के गर्नु पर्ला, रिचार्ज गर्नु पर्ला भनेर मैले बढी बढी गरेर दिन्थेँ। अब यो मान्छेको अब यहाँ मैले स्टाफहरू जति पनि छन् होटलमा गएर पनि बुझ्न सक्नुहुन्छ, हाम्रो परिवार गएर पनि सबै कुरो बुझ्न सक्नुहुन्छ। हामी कसैलाई पनि यो काम गर्ने मान्छे हो है भनेर राख्दैनौँ, सबैलाई आफ्नै आफ्नै दाजुभाइ जस्तै बनाएर हामी सँगसँगै हिँड्नुपर्छ, सँगसँगै गर्नुपर्छ है। केही समस्या आयो भने भन्नुपर्छ है बाबु तिमीहरूले मनमा राख्नु हुँदैन भनेपछि थाहा पाइन्छ।
भनेर मैले त्यसरी नै सबैलाई मिलाएर लाने, मिलाएर राख्ने। अहिले यही पेसा गरेकै हामीले अब 17-18 वर्ष भयो, अहिलेसम्म यस्तो घटना सुन्न पनि परेको छैन। हाम्रो यो परिवारमा, हाम्रो यो यत्रो यो पुर्खौलीमा अहिलेसम्म यस्तो नघटेको जना घटना घटेछ, यो पक्कै योजनाबद्ध नै घटेछ भन्ने मलाई लाग्छ। यसमा पुलिस प्रशासनले निगरानी गरिरहनु भएको छ, केही अनुसन्धान ल्याइदिनु होला। अब जुन अहिले हत्यारालाई उहाँले नै छिटोभन्दा छिटो नै समातेर अहिले हामीलाई यो सार्वजनिक गर्नुभएको छ, नत्र हामीले उसलाई उहाँले समाउनु नसकेको भए हाम्रो अहिले जे भए सास पाउनु नसके पनि लास पाइयो। अब त्यसैमा भए पनि मन शान्त गर्नुपर्ने स्थिति छ। अझ यसको भित्र के हो अझ गहिरै तरिकाले बुझेर बाहिर ल्याइदिनु भयो भने हामीलाई त्यही नै ठुलो राहत हुने छ। र यसलाई कडाभन्दा कडा कारवाही, सके फाँसी नै दिनुहोस्, यदि सक्नुहुन्न भने यसलाई जिन्दगीभरि नै त्यहीँ जेलभित्र सडाएर राख्नुपर्छ, नत्र यसले फेरि भोलि आत्मबल बढाएर अरू अरूको पनि जस्तो आज मेरो गरो भोलि बिहानै जनता अब देशभरि नै अरू अरूको पनि गर्न सक्छ। आज नेताहरू त्यो टेबलमा बसेर कानुन बनाउँछु, यो बनाउँछु भन्नुभयो, बहुमतको सरकार छ के छ, भोलि बिहान मेरो ठाउँमा तपाईँहरू पनि हुन सक्नुहुन्छ। अलि बेलैमा सचेत भएर बुझेर कहाँबाट के ल्याउन पर्ने, कुन प्रक्रिया कहाँ जान पर्ने, अन्तर्राष्ट्रिय दबाब छ भने पनि त्यसलाई मिलाएर के गरेर गर्नुपर्ने, छिटो नभन्दा छिटो कानुन नियम प्रक्रिया अगाडि बढाएर यस्ता दुष्टहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हजुर, जस्तै तपाईँहरूको योभन्दा अगाडि कोहीसँग झगडा भएको अथवा मनमुटाव भएको, कसैसँग रिसिबी, कसैसँग शत्रुता भएको केही छ?
मेरो पहाड घर त पर्वत हेर्नुहोस्, पर्वतमा मेरो बुवालाई नचिन्ने कोही पनि छैन, सबैले चिन्नुहुन्छ। म के काठमाडौँ बस्न लागेको पनि 13-14 वर्ष भइसक्यो। अझ हाम्रो यो ब्याकग्राउन्ड, व्यवसाय ब्याकग्राउन्डमा गएर बुझ्दा पनि तपाईँले यो मान्छे कस्तो भनेर बुझ्न सक्नुहुन्छ। हामी घरभित्र जे भए पनि बाहिर हामी कसैलाई चिडाउने, कसैसँग रिसाउने, कसैसँग चर्को बोल्ने त्यस्तो व्यवहार हामीसँग हिजो बुवाले पनि गर्नु भएन, त्यही सिको हामी पछि लागियो, हामीले त्यो पनि गरे छैन। हामी 4-5 भाइ दाजुभाइ छौँ, आफ्नो पेसामा आबद्ध छौँ। हामी त्यस्तो फुट्ने ओर्ने झगडा गर्ने रिसारिसी त्यस्तो केही पनि छैन। अब हामी कसैसँग त्यस्तो दुश्मनी रूप लिएको पनि छैन, गर्दा पनि गरिए छैन। अब त्यो जुन अहिले अब त्यसरी अब त्यसले अस्ति मलाई अब मैले त्यसलाई एउटा शब्द के भनेको थिएँ भने, बाबु तिमी 2-3 दिन गाडी चलाउन आएन, बाबु तिमी गाडी चलाउन मन छ भने राम्रोसँग चलाऊ, नत्र यो कमाएर खाने भाँडो हेर, महिना ब्याङ्क किस्ता तिर्नुपर्छ, के के तिर्नुपर्छ, यसरी नगर न। होइन दाइ म बिमारी भएर गाडी नचलाएको, म गाडी चलाउँछु भनेर ला, ठिकै छ बाबु, चलाउने भए चलाऊ, नचलाउने भए चलाउनु नभन है भनेर मैले त्यसलाई दुई शब्द मात्र भनेको हो, अरू केही त्यसमा केही भने होइन। अब यो मिडियाले के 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 ल धरौटी ए पैसाको डिलमा के के मिलेन अरे भन्ने पनि गर्नुभएछ, त्यसमा हामी एकदम दुःख प्रकट गर्छौँ। अरू
भनेपछि डिल सिल त्यस्तो केही भएको होइन, यो गलत प्रचारबाजी हो।
यो एकदम गलत प्रचार हो, यस्तोमा डिल केही पनि भएन। हजुर आफैले पनि बुझ्न सक्नुहुन्छ, 27-28 दिनमा के डिल गर्ने हो र 14-15 हजार सेलेरीलाई मैले सेलेरी उसलाई दिइसकेको छु, आधी जति सेलेरी उसको घरमा बुढी, मेरो बुढी जानु पर्यो दाइ भनेर मैले उसलाई पहिल्यै दिइसकेको छु। अब महिना पुग्नै बाँकी छ। मेरो त्यहाँको ऊ हेर्न सक्नुहुन्छ, मैले 3 गते 4 गते सबै कुरो पैसा निकालेर सबैलाई स्टाफहरूलाई सबैलाई महिनाको 3-4 गतेतिर कसै ब्याङ्क खाता खोलेछ भने ब्याङ्क खातामा हालिदिने, कसैलाई अब होइन हातै क्यास दिने क्यास दिने त्यस्तो छ। म अहिले पनि हजुरहरूले त्यस्तो पैसाको डिल यो माने भित्रभित्र आफ्नो झगडा रिसिबी त्यस्तो केही पनि होइन हजुर। यो
ड्राइभरले कुन गाडी चलाउँथ्यो?
गाडी यो मेरो 92 6 57 67 नम्बर गाडी बोलेरो गाडी हो। अहिले गाडी निकालेको पनि 6-7 वर्ष भइसक्यो हाम्रो, त्यस्तो गाडी बिग्रने ओर्ने केही छैन। त्यही नै काम गर्ने भनेको त्यसले अब हामी प्राइभेट गाडी हो, अब एयरपोर्टमा आफ्नो मान्छे आउँछ भने त्यसलाई ल्याउने लाने, अब बाहिर आफू फ्यामिली कहिले कहिले बाहिर बाहिर घुम्न जाने त्यही नै हो।
त्यो गाडीले काम चाहिँ के गर्थ्यो? हस्, यहाँलाई धन्यवाद। तपाईँको चाहिँ माग के चाहिँ छ त? जस्तै आफ्नो बच्चाको हत्यारालाई के होस् भन्ने चाहन्छ, तपाईँको माग चाहिँ के छ?
मेरो अब बच्चा मरेको आज 6 दिन भइसक्यो। त्यो हत्यारा अझैसम्म जीवित छ। त्यो भनेको सुन्दा यो मन कति तडपिएको छ, सायद तपाईँहरूले कल्पना गर्न सक्नुहुन्न होला। सरकारले सकेसम्म छिटोभन्दा छिटो त्यसलाई फाँसीको सजाय सुनाइयोस्। यदि यो सम्भव छैन भने त्यो जेलभित्र जन्म कैद यति तडपाइयोस्, यति यातना दियोस् कि त्यो मृत्युभन्दा पनि दर्दनाक होस्। त्यो जिन्दगी जिउनुभन्दा उसले आफैले मृत्युको माग गरोस्, त्यो दिन आओस्, म त्यही चाहन्छु।
हजुर, यहाँको चाहिँ कोही माथि शङ्का छ केही?
जस्तै ड्राइभरको अलावा अरू पनि संलग्न छन् यसमा? घटना चाहिँ थुप्रै श्रृङ्खलाबद्ध अथवा चाहिँ धेरै टिमहरू हुनसक्छ भन्ने कुरो आयो होइन, तपाईँको चाहिँ कोहीमाथि यस्तो शङ्काहरू केही छ कि छैन?
अब शङ्का त पहिला त्यो माथि पनि हामीसँग थिएन, अहिले त्यो निस्क्यो। अब अनुसन्धान गर्दा पछि थाहा हुन्छ। हजुर।
हस्, यहाँलाई धन्यवाद। हजुर विष्णुजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
हजुर, यो घटनाको बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
घटना अब हेर्नुहोस्, बच्चा भाइले 3:15 घर ल्याएर छोडेको बाबु 3:30 बजीतिर तपाईँको अलिकति खाजा खायो। खाजा खाइसकेर 5 बजीसम्म भाइलाई अब होमवर्क सोमवर्क गराइयो। त्यसपछि 5:30 बजी भाइ बुहारी एकछिन बाहिर जाने काम थियो। बाहिर गएपछि उसले पहिल्यैदेखि योजना बनाएको रहेछ। अनि बच्चासँग बेलुन निकालेर खेल्ने योजना र त्यहाँ आँगनमा घरैको उसमा एउटा गाडी राख्ने प्यासेज जस्तो छ, त्यही प्यासेजमा बच्चासँग खेलिरहेको थियो। अनि सानो घरको भाइ पनि थियो, भाइ पनि तपाईँको त्यहीँ वरपर खेलिरहेको थियो। अनि भाइभित्र गएको मौकामा बच्चालाई बाहिर लगेछ पसलमा, 50 रुपियाँ पैसा निकालेर 10 रुपियाँको चक्लेट किनेछ। चक्लेट किनेर फेरि भित्र ल्याएछ। ल्याइसकेपछि भाइहरू त्यहाँबाट निक्लिसक्नुभयो, त्यतिखेर 5:30 भएको थियो। अनि त्यति गरिसकेपछि काउन्टरमा राखेको गाडीको चाबी आफै निकालेछ। त्यो चाबी निकालेर बाबुलाई कसरी मम्मीले बोलाउनु भएको छ, हिँड बाबु भनेर फकायो होला जहाँसम्म, नभए बच्चा जाने खालको बच्चा होइन। त्यति गरेर बाबुलाई त्यहाँबाट निकालेछ र गाडीमा हालेछ। गाडीमा हालेर अब कता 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 घुमायो, कतिखेरदेखि घुमायो घुमायो लगेर माथि अब भनाइ चाहिँ माथि नागार्जुन डाँडामा लगेर बाबुलाई मुख थिचेर मारेछ। अनि त्यति गरेपछि 6 बजी उहाँ भाइहरू बुहारी आइपुगेपछि खोइ बाबु, बाबुले केरा खान्छु भनेको थियो भने बाबुलाई केरा लिएर आउँदा बाबु छैन, यता छैन उता छैन गर्दै गर्दै गरियो। त्यत्तिकै तपाईँको 6:30 भयो, 7 बज्यो। ड्राइभरलाई फोन गरियो 2-3 ताल, फोन पनि त्यति उठाएन। दाइ म यतै छु, कहिले वालिङ फुलबारीको छेउमा छु, कहिले बस पार्कमा छु भनेर टारेछ। त्यो उसले चाहिँ बच्चा अपहरण गरिसकेर चाहिँ अब कहाँ लगेर फ्याल्ने, मारिसकेको रहेछ, कहाँ लगेर फ्याल्ने भनेर घुमाएको घुमाइरहेछ। उसलाई पनि अब त्यो साँझ पर्नुपर्ने, अलिक साँझ परे मलाई सजिलो हुन्थ्यो भनेर उसले गाडी घुमाएको घुमाइछ। अब एक ठाउँ कहीँ राख्दा कसैले हेऱ्यो भने कसैले देख्यो भने उसलाई डर रहेछ। त्यति गरेर अनि एउटा चाहिँ गाडीमै जेब्रा पहिल्यैदेखि उसले सेटिङ बनाएको रहेछ, जेब्रा किनेर गाडीमै राखेको रहेछ। मारिसकेर त्यही जेब्रामा ऊ ड्राइभरको पछाडि सिटमा चाहिँ हामी पेसेन्जर बस्ने सिटमा गाडी त्यसमुनि उसले बच्चालाई अघि राखिसकेको रहेछ। अनि तल दूरसञ्चार भन्ने ठाउँदेखि अलिकति तलपट्टि गएर अर्को एउटा जेब्रा किनेर डबल जेब्रा पारेर गाडी स्टार्टमै राखेर खोला किनारमा फोहोर फ्याले जस्तो गरेर फ्यालेछ। अनि भाइले फेरि फोन गरेर 7:33 8:33मा फोन गर्दा आउँदैछु दाइ भन्यो, 8:38मा घरमा आइपुग्यो। अनि मैले त यहीँ छोडेर गएको बाबुलाई भनेर भन्यो। त्यो भएकाले उसले पहिल्यैदेखि पसेदेखि नै घरमा अब हामीले शत्रु नै छिराएछौँ भन्ने महसुस गऱ्यौँ। अब त्यसमा विभिन्न उसका कोही साथीभाइले उसलाई लगाएको हो कि एक्लै योजनाबद्ध गरेको हो कि, त्यो कडाभन्दा कडा कारवाही हुनुपर्छ। हामीले बहुमत दिएर बनाएको सरकारले एउटा कुनै पनि व्यक्तिलाई कारवाही गर्न सक्दैन भने सरकारमा बसेको कुनै उचित पनि छैन। न्याय दिन सक्दैन, के अरे दोषीलाई कारवाही गर्न सक्दैन। 5-7 वर्षमा दोषी निक्लिन्छ भने त्यो कुनै पनि व्यक्तिले जसको पनि मनोबल बढ्छ, ए जब 5 वर्ष बस्ने हो, रिसिभी भएको मान्छे मार्दा के भयो र जब 5 वर्ष बस्ने हो भन्ने उसलाई झन् मनोबल बढ्छ। त्यो भएकाले आजीवन उसलाई चाहिँ कारागारमा सजाय हुनुपर्छ। त्यति भएपछि उसले अब कसरी अनि खोज्न पनि हामीसँगै बेलुका हामीसँगै गयो। जाँदाखेरि यता मैपीतिर, मैपी मन्दिरतिर पनि लग्यो हामीलाई। उसका त्यतिखेर चाँडा जति फोन आए, फोन आउँदा बहिनीहरू पनि साथमा थिए। फोन आउँदाखेरि कुनै पनि फोन उसले रिसिभ गरेन, फोन काटेको काटै गऱ्यो। अनि हामीलाई आफै घुमाएको घुमाइ गऱ्यो, घुमाएको घुमाइ गऱ्यो। त्यति गरेपछि प्रशासनलाई पनि बोलाइयो। प्रशासनले उसलाई आफ्नो नियन्त्रणमा लिएर राति 2 बजी भएपछि उसको रुममा छोड्नुभयो। डिएसपी साहेबले छोड्दाखेरि सबै मोबाइल सोबाइल लिएर छोड्नुभयो। अब मुनि अब जहाँ उहाँहरूले भन्नुहुन्छ हामीले सुरक्षाकर्मी सिभिलमा राखेका थियौँ, त्यो भएर भाग्न पाएन। बिहान अब घटना घटिसकेको भोलिपल्ट बिहान घरको ड्राइभर 6 बजी आउनुपर्ने, 11 बजीसम्म पनि आएन। त्यति भनेपछि हामी अब सबै कराउन थालेपछि ब्युरोको डिएसपी साहेबले किन आएन भनेर बसपार्कमा फोन गर्दाखेरि सर म लिएर आउँछु भनेर उहाँबाट इन्सपेक्टर सरहरू गएर त्यसलाई लानुभयो। लगिसकेपछि घरमा ल्याइयो। घरमा ल्याउँदाखेरि मैले केही पनि गरेको छुइनँ, बच्चा यहीँ छोडेको भन्छ। अनि पुलिसलाई के भन्नु, उसले भन्नुहुन्छ भने फोन गर्दा सर मेरो मोबाइलमा फोन के अरे डायल गरेको नम्बरै बस्दैन भन्यो। अनि इन्सपेक्टर साहेबले पनि फोन गर्नुभयो, डिएसपी साहेबले पनि फोन गर्दा दुइटै नम्बर बस्यो। अनि मुला ढाँट्छस् त, तेरो नम्बर त बस्दो रहेछ भन्दा होइन सर 8-10 वटा गरेपछि चाहिँ यो नम्बर डिलिट हुन्छ, यो नम्बर उड्छ भनेर पनि छक्क्यायो। अनि उसले विविध कुराहरू गर्दै गर्दै अलिअलि अलिअलि उसलाई चाहिँ अलिकति चासो चाहिँ उसलाई चाहिँ के हो भने यसैले गरेको भने चाहिँ मलाई चाहिँ पहिल्यै थाहा थियो। अब भाइले के भन्नुहुन्छ भने जतिखेर भाइले चाहिँ मैले शङ्का गरेकै छुइनँ कसैमाथि भन्दाखेरि हामीलाई अप्ठ्यारो परेको। हामी अरू सबैले चाहिँ ड्राइभर बच्चासँगै खेलेको हुनाले बच्चाबाटै अपहरण भएको छ भनेर महसुस गरिसकेका थियौँ। त्यति गर्दा पनि भाइ साह्रै सिधा, अति के अरे लगनशीलता, कसैमाथि के अरे अविश्वास नगर्ने, यसले म यस्तो काम गर्दैन भनेर भाइले धैर्य भएर बसेकाले उसले आखिरमा त मार्न त लास बच्चालाई उसले अघि नै मारिसकेको रहेछ। हामीले पत्तै लाउँदा पनि बच्चा के अरे सकुशल भेट्ने रहेनछौँ। त्यो भएकाले उसले त्यति गरेर 2 दिनसम्म उसलाई प्रशासनले राख्दा पनि उसले कुरा घुमाइ घुमाइ कहिले के भन्ने, मलाई त डरै छैन, मैले मारेकै होइन भन्ने, कहिले के भन्ने, यस्तै बहाना बना। अनि कहिले काहीँ तपाईँको उसले अब सुन गोलढुङ्गासम्म पनि पुगाएको रहेछ, फोन गरेको रहेछ होइन, सबै त्यो कल ड्राइभ कि के भन्छ त्यो हेरेर प्रहरीहरूले कल डिटेलबाट थाहा पाउनु भयो होइन। अनि अब बेलुका दिउँसो फेरि प्रहरी जाँदा लोग्ने सस्ने एकछिन रोनुभएको पुरा कुरा पनि महसुस हामीले पायौँ पुलिसबाट, प्रशासनबाट। उहाँले भन्नु किन रोकै मुला, मेरो श्रीमानलाई यसरी केही नगरेको श्रीमानलाई के अरे प्रहरीले यसरी बारम्बार समातिराख्नु भएको छ, के गर्नुभएको भनेर हुँदा के होइन नानी हामीले अनुसन्धान गरेको भनेर भन्नुभएको छ। त्यहाँ पनि यसरी नै उसले ठग्दै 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 लास्टमा अब प्रहरीबाट केही न के अलिक बढी कडा कारवाही गरेपछि उसले अनि कहिले विष्णुमती खोलामा एउटा बच्चालाई फ्यालेको देखेको थिएँ भनेछ। अनि मैले त होइन सर भन्ने जस्तो गर्छ अरे। फेरि शिव मन्दिरदेखि पछाडिपट्टि एउटा गाडीमा ट्याक्सीमा ल्याएर बच्चा फ्याले जस्तो, झोला फ्याले जस्तो देखेको भनेछ। मान्छेलाई उसले धेरै घुमाएर लास्टमा जहाँ हत्या भएको त्यही ठाउँमा लगेर अलि ओर यहाँनिर पो फ्यालेको देखेको थिएँ। त्यो ट्याक्सीमा आएको मान्छेले रातो रातो झोला भनेर जेब्रा भनेर भनेछ। आफैले फ्यालेको बच्चालाई फ्यालेर उसैले त्यहाँ गएर भरे पुलिस प्रशासनलाई यहाँ फ्यालेको भनेर देखाएर मैले मारेको भनेर महसुस गरेपछि अनि मात्रै हामी छङ्ग पऱ्यौँ। भाइ र म त्यस दिन बिहान 11 बजीदेखि 3:30 बजीसम्म चाहिँ 4वटा मन्दिर घुम्न गयौँ। पशुपति गयौँ, गुहेश्वरी गयौँ, उता नागार्जुन के अरे माथि बसन्तपुर गयौँ, सबैतिर घुम्यौँ। अनि यहाँ हाम्रो सबैतिर घुमेर आउँदा बुवाले फोन गर्नुभयो, छिट्टो आ पुलिसले खोजेको छ भन्दा मलाई चाहिँ शङ्का लागिसकेको थियो, भाइको चाहिँ देहवासन भइसकेको रहेछ बाबुको चाहिँ भनेर मैले चाहिँ महसुस गरिसकेको थिएँ। तर भाइले चाहिँ त्यो सोचेको थिएन। यहाँ आएर भाइलाई गाडीमा हालेर घरकै गाडीमा लिएर जाँदा भाइ उहाँ गएपछि ढल्नुभयो। अनि म त्यसको 2 मिनट पछाडि कुद्दै कुद्दै पुगेँ। पुग्दा भाइको लास हेरियो, भाइ जस्ताको त्यस्तै मुखमा थुनेर मारेको रहेछ। अनि त्यस पछाडि भाइलाई अब बिहोस, भाइ बुहारी बिहोस भएर हस्पिटल हामीले लग्यौँ। यस्तै छ, कडाभन्दा कडा कारवाही होस्, हतियारालाई कुनै हालतमा पनि हाम्रो सरकारले नछोडोस्। विभिन्न देशमा चाहिँ हर देशमा फाँसी हुन्छ। एउटा मान्छेले तपाईँको नाक्री फुटायो भने पनि त्यसलाई फाँसी हुन्छ। हाम्रो देशमा चाहिँ के छ कानुन भने मान्छे मार्दा पनि तपाईँको 5-7 वर्षमा निक्लिएर आउँछ, अनि त्यसको मनोबल झन् बढ्छ। आखिरीमा एउटा मान्छे मारिसकेपछि ऊ चाहिँ के हुन्छ भने गुन्डागुर्दीदेखि लिएर हरेकमा मनोबल बढ्छ। त्यो कारणले उसलाई आजीवन सजाय भयो भने कुनै व्यक्तिले पनि यो कम फाँसी के अरे बच्चा अपहरण गर्ने कामहरू कम हुन्थ्यो होला भन्ने लाग्छ। त्यस कारणले तपाईँहरूले यसलाई राम्रो तरिकाले कसरी हुन्छ मिडियामा सबै कुरा सुनाइदिनु होला। सत्य तथ्य यही हो। हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई थाहा छ शत्रु खोज्नुलाई टाढा जानु पर्दैन, शत्रु भनेको आफ्नो घरमै हुन्छ। यसको ज्वलन्त उदाहरण हामी आज देखिसकेका छौँ। आफैले तलब भत्ता दिएर राखेको आफ्नो ड्राइभरले यति ठुलो यति निच कार्य गर्छ भन्ने उहाँहरूले कहिले पनि सोच्नु भएको थिएन र आज यो घटना घट्यो। र अब यो घटना पछाडि सरकारले कसरी न्याय दिनुहुन्छ उहाँहरूलाई, हत्यारालाई कसरी कारवाही गर्छ, यो आगामी दिनमा हेर्न बाँकी नै छ। जसरी मैले बारम्बार भनेको छु, निर्मला पन्त हत्याकाण्ड जस्तै यो पनि लम्बिएर नजाओस्, चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर आओस्। उहाँहरूको भनाइअनुसार जस्तै यो ड्राइभर मात्रै एक्लो दोषी नहुन सक्छ, यसमा अरू पनि संलग्न हुन सक्छ भन्ने उहाँहरूको एउटा जुन एउटा शङ्का छ त्यो पनि भोलिको दिनमा न्याय प्रशासनले चिरफार गर्ने नै छ, यसको सत्य तथ्य बाहिर आउने नै छ। हामी यो कामना गरौँ अहिले जति पनि उहाँहरू पीडित परिवार हुनुहुन्छ उहाँलाई अझै भगवान्ले धैर्य धारण गर्ने शक्ति दियोस्, उहाँहरूको मनमा शान्ति ल्याइदियोस् र पुलिस प्रशासनले र सरकारले सरकार छ है जनताका लागि भन्ने प्रत्यानुभूति गराइदियोस् भन्ने हामी जोरदार माग गर्दै हामी यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।